रमजानको महिनामा यो सुध्रिने, आफूलाई सही बाटोमा ल्याउने, आफूलाई एक महिनाको प्र्याक्टिसले भक्ति गर्ने, यो बानी बसाल्ने दिन पनि हो। हेर्नुहोस्, यो कन्टिन्यू एक महिनासम्म भयो भने के हुन्छ, तपाईँको बानी लाग्छ यसमा। हेर्नुहोस्, र त्यो बानी लागेको चिजलाई कन्टिन्युटी दिनु पर्यो तपाईँले। रमजान भनेको यो होइन कि तपाईँ भोकै बस्दियो, व्रत बस्दिनु भयो, यो कदापि होइन। हेर्नुहोस्, रहमानिर रहीम, कुल हुवल्लाहु अहद, अल्लाहुस समद, लम यलिद वलम युलद। धेरै मान्छेहरू यो सम्झिन्छ कि म बिरामी छु, मर्न लागिरहेछु, गाह्रो छ, औषधि खानुपर्छ, मलाई व्रत बस्नै पर्छ भन्ने जुन सोच छ, यो गलत सोच हो। हेर्नुहोस्, अल्लाह ताला यति निर्दयी हुनुहुन्न कि तपाईँलाई एकदम गाह्रो भइरहेछ बस कि बस भनेर, यो होइन, त्यस्तो होइन। आँखाले नराम्रो चिजहरू नहेर्ने, होइन, कानले नराम्रो चिजहरू नसुन्ने, यस्तो फोहोर ठाउँमा नजाने जसले गर्दाखेरि तपाईँलाई गाह्रो होस्, होइन, मुखले नराम्रो बोली या कसैले चोट लाग्ने बोलीहरू बोल्नु भएन, हातले कसैलाई दुःख कष्ट गर्ने काम गर्नु भएन, खुट्टा नराम्रो ठाउँहरूमा जानु भएन। रमजान भनेको सिर्फ भोके बस्नेको नाम होइन।
गरिब गुरुबालाई पैसा झिक्ने, त्यसमा अब कति पैसा करोडपति हुन्छ, लाखपति हुन्छ, उसले आफ्नो हिसाबले दिन्छ, गरिब गुरुबालाई दिने हो, उनी पनि खुसी मनाओस्, ईद गरोस् भन्ने हिसाबले हुन्छ। आमा बाउ छ भने आमा बाउको सेवा गर्ने, आमा बाउलाई उफसम्म नगराऊ, उफ उफ भन्ने के भनेदेखि दिक्क आउँछ नि मान्छे, उफ के कुरा गरे होला भने जस्तो, त्यो पनि नगरौँ।